हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै म चाहिँ समरमा हिँडिराख्ने ठाउँ यो चाहिँ। सो अहिले चाहिँ -9 छ है। अहिले चाहिँ यहाँ म भएको ठाउँमा ठ्याक्क विन्टर अलिक थियो, आज अलिक कम छ, 9 डिग्री हो। सो यो चाहिँ खोलो है, यो पारीको घर हो, मैले सधैँ समरमा देखाउने। अनि यो खोलो चाहिँ जमेरै यस्तो भइरह है। यो चाहिँ खोलो म अहिले राजनीतिमा छु। सो यो चाहिँ खोलो जमेर है, यस्तो जमेर बसिरह। मैले अस्ति पनि भिडियो बनाउने बेलामा जमेको थियो, तर रातिमा भएर चाहिँ भिडियो बनाउन सकेको थिएन। अहिले यहाँको स्थिति चाहिँ खतरै छ है, -30सम्म रातिमा जान्छ भने। यो चाहिँ पोल्यान्डको स्थिति चाहिँ यो छ है। खोलाहरू जमेछ। मैले धेरैलाई भन्दाखेरि ए हुन्न होला भनेर मान्छेहरूले पताउनु पनि भएको थिएन। सो अहिले चाहिँ यो खोलाहरू जमेर यो पारी चाहिँ होटल हो। मैले पहिला भिडियोहरू पनि बनाइराखेको छु। यो खोलो यहाँको लगभग सबै पोल्यान्डमा जताकतै पुग्ने खोला हो है। यो चाहिँ यस्तो जमेर बवाल भइरह। म चाहिँ खास भिडियो बनाउन आएको, म चाहिँ यहाँबाट जमेर बवाल भइरह। मान्छेहरू जाडो निकै छ, त्यस कारणले पनि कमै हिँड्न आइरह नै। सो म चाहिँ यसो हेर्थ्यौँ भनेर ठ्याक्कै हेर्न आएको है। यो खोलो है, यो पारी पुल हो, खोलो भएर यहाँबाट पारीसम्मको पानी हो है। यो यहाँबाट पानी बग्ने, यो चाहिँ जम्यो पारीबाट तल बग्ने खोलो पनि जम्दो रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। मैले पहिलोचोटि देखेको नजिकबाट चाहिँ जमेको। यो खुट्टाहरू यस्तो लर्किन्छ हिँड्नको लागि चाहिँ। एकचोटि हेरौँ है, नजिक त जानु सक्दिनँ, मलाई डर लाग्छ। मान्छेहरू चाहिँ दिउँसोमा भए चाहिँ मान्छेहरू जान्छन् होला। मलाई चाहिँ बल्ल बल्ल हात छोपिरहेको छु है, एकदम चिसो छ। ओहो, म बनाउनको लागि है। ओहो, यो पानी जमेर हेर्नु त, यो पानी जमेर तलबाट त बग्यो होला, मान्छेहरू त माथि वारिपारी गर्नलाई जमेर यो हालत छ है। -30 डिग्रीसम्म रातिमा जाँदा ठक्रक्कै भइरह। सो गाइज, अब मेरो खास मलाई यो एकदम रहर थियो माथिबाट हिँड्ने चाहिँ। अब जहाँ यो चाहिँ बग्ने खोला भएर यतिको भइरह, अन्त जहाँ एकदम तालहरू जम्मा गर्छन् होइन उसको लागि भने चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै जमेर मान्छेहरू पौडी खेल्ने यताउति गर्छ भने यहाँ चाहिँ त्यस्तो गर्दैन। यो चाहिँ बग्ने खोला भएको कारणले चाहिँ त्यति गर्दैन। यो चाहिँ समरमा मान्छेहरू यहाँ भिडभडाक हुन्छ, यो खोलो वारिपारी हुन्छ, डुङ्गाहरू चल्छ है, रमाइलो छ भने यहाँ अहिले चाहिँ जमेर यो हालत छ। मान्छेहरू अब सिकेको मान्छेहरू तर्छ होला खाइ, अब त्यो चाहिँ म त्यो दिउँसोमा आउनुपर्छ त्यो हेर्नको लागि चाहिँ बबाल छ कि। अलि अस्तिसम्म अलिअलि जमिरहेको थियो भने अहिले यसको चाहिँ यो गति छ है। सो यही हो गाइस, मेरो खास चाहिँ भिडियो बनाउनु कारण यही हो है। ल बाई भन्दै आजको लागि भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।